घुम जोरबङ्लो निवासी पास्टर आनन्द राईलाई घुम HFC church भवनमा तुङसुङ, ऋषिहाट, धोत्रे, घुम चारवटा चर्चबाट सम्वर्धना जनाइयो।
नमस्कार सबैलाई अनि दर्शकवृन्दलाई। र विशेष आज हामी हिमालयन फ्री चर्च घुममा छौँ र हिमालयन फ्री चर्च घुमको विशेष पास्टर आनन्द नेवाङज्यूको घरमा हामी छौँ। र आजको दिन हामी उहाँलाई हिमालयन फ्री चर्च जति पनि बाबुहरूको झुन्ड मिलेर चाहिँ उहाँलाई छोटो बधाई पत्र हामीले पेस गर्न सक्यौँ, बधाई पत्र हामी टक्राउन सक्यौँ। किन भन्दै गर्दाखेरि चाहिँ उहाँ चाहिँ हिमालयन फ्री चर्चको घुमको एउटा वरिष्ठ पास्टर हुनुहुन्छ अनि उहाँ चाहिँ हिमालयन फ्री चर्च अफ घुमको वरिष्ठ पास्टर, पास्टर नेवाङको सुपुत्र हुनुहुन्छ। र यसरी आजभन्दा धेरै वर्ष अगाडि हिमालयन फ्री चर्च चाहिँ यस हाम्रो पहाडी भेगमा ल्याउनमा अनि उहाँका हिमालयन फ्री चर्चको सबभन्दा पहिला फाउन्डर उहाँका बाबा पास्टर प्रेम कुमार नेवाङजी हुनुहुन्थ्यो। त्यो समयमा उहाँ चाहिँ हाम्रो हिमालयन फ्री चर्च अफ इन्डियाको चाहिँ सेक्रेटरीको रूपमा हुनुहुन्थ्यो भने आज फेरि पनि उहाँकै छोरा चाहिँ त्यो पदमा आउनु अनि उहाँकै छोरा फेरि पनि हिमालयन फ्री चर्च अफ इन्डियाको नै एउटा प्रेसिडेन्टको, सरी, सेक्रेटरीको रूपमा उहाँ नियुक्त भएकोमा हामी धेरै खुसी भएका छौँ। र
सम्वर्धना गर्ने कारण चाहिँ अस्ति विगत 7 तारिक नोभेम्बरमा सिलगढी हाम्रो सिलगढीको हाम्रो मेन अफिसमा, तल हेड अफिस हेड क्वार्टरमा हाम्रो हिमालयन फ्री चर्च अफ इन्डियाको बोर्ड इलेक्सन भएको थियो। अनि त्यसमा चाहिँ म चाहिँ महासचिवको रूपमा चाहिँ त्यहाँ इलेक्टेड भएको कारणले गर्दाखेरि आज यसरी यो घुम जोरबङ्गलो रिजन बाबु मिनिस्ट्रीले मलाई सम्वर्धना गरेको। हजुर, यो चारवटा चर्चहरू छ, घुम, ऋषिहाट, धोत्रिया र तुङसुङ। हाम्रो अगाडि थुप्रै चुनौतीहरू छ। अब त्यो यो सबै कुराहरू बताउन अहिले सायद मिल्दैन होला। सबैभन्दा फर्स्ट हाम्रो काम चाहिँ यो 140भन्दा बेसी मण्डलीहरू छ, सिक्किम, बङ्गाल, तल डुवर्स सबै गरेर। अनि 140वटा मण्डलीहरूलाई चाहिँ हामी जोन जोन छुट्याएर जोनल वाइज कोअर्डिनेटर राखेर यसरी गर्ने फर्स्ट हाम्रो उद्देश्य चाहिँ त्यो छ। त्यसपछि अरू थुप्रै उद्देश्यहरू छ, थुप्रै हाम्रो भिजनहरू छ। हजुर, म यही भन्न चाहन्छु, Himalayan Free Church of India एउटा one of the oldest organization हो दार्जिलिङमा। हामीले 2012मै यसको 100 इयर्स भएको हामीले मनाएको थियौँ। यस कारण एउटा पुरानो एउटा संस्था हो र यहाँहरूलाई म बिन्ती गर्छु यो च्यानल मार्फत हिमालयन फ्री चर्च अफ इन्डियाको लागि एकदमै तपाईँले प्रार्थना गरिदिनुहोस्। अनि।